धेरै नेपालीहरू पोल्यान्डमा 2015 पछि आउनुभएको छ। अहिलेसम्म पोल्यान्डमा कति आउनुभयो र कति नेपाली पोल्यान्डमा हुनुहुन्छ भनेर हामीसँग एक्ज्याक्ट डाटा छैन। तर त्यसपछि आउनुभएका र पोल्यान्डमै बसेर काम गर्नुभएका नेपालीहरू धेरैको लङ टर्म रेसिडेन्स अप्लाई गर्ने बेला भइसकेको अवस्था छ र भाषाको कारणले धेरैको ढिला पनि भएको छ। हामीले यसभन्दा अगाडिको भिडियोमा भनिसक्यौँ कि कसरी सजिलै पोलिस भाषाको सर्टिफिकेट लिन सकिन्छ भनेर। आज भने हामीले EU long term residence permit apply गर्नको लागि के कस्ता डकुमेन्टहरू चाहिन्छ, कहाँ अनि कसरी अप्लाई गर्ने भन्ने सबै कुराहरूलाई प्रश्न पार्नेछौँ। त्यसैले आजको यस भिडियो हजुरको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। यदि महत्त्वपूर्ण छ जस्तो लाग्छ भने यी यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न अनि सेयर गर्न नबिर्सिनुहोला, जसले गर्दा हामीलाई यस्तै राम्रा कन्टेन्टहरू बनाउन हौसला मिल्छ अनि यहाँ रहनुहुने अन्य नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष यस जानकारी पुर्याउन सक्षम हुनेछौँ। अब आजको मुख्य विषयमा जानु अगाडि यो लङ टर्म रेसिडेन्स पर्मिट कसले अनि कहिले अप्लाई गर्न मिल्छ भन्ने कुरामा जाउँ। यदि हजुर पोल्यान्ड वर्किङ भिजामा आउनुभएको हो र त्यस पश्चात पोल्यान्डमा लगातार काम गर्दै ट्याक्स रेगुलर पे गर्दै कुनै गैर कानुनी काम नगरी 5 वर्ष पुरा गर्नुभएको छ भने हजुरले लङ टर्म रेसिडेन्सको लागि अप्लाई गर्न सक्नुहुन्छ। यदि हजुर स्टुडेन्ट भिजामा आउनुभएको हो, एजुकेसन कम्प्लिट गरी यहाँ बसी लगातार काम गर्दै ट्याक्स पे गरी बस्नुभएको छ भने पोल्यान्ड आएको मितिले 7 देखि 8 वर्ष पुरा भएपछि EU long term residence पर्मिटको लागि अप्लाई गर्न सक्नुहुन्छ। किन यस्तो लामो भन्ने लागेको हुनसक्छ हजुरलाई? किनभने यहाँ यस्तो हुन्छ, स्टुडेन्टको केसमा स्टुडेन्ट बेसिसमा पोल्यान्डमा बसेको समयको आधा समय मात्र काउन्ट हुने गर्दछ। भन्नाले यदि हजुर 3 वर्ष ब्याचलर्स डिग्रीको लागि स्टडी गर्नुभएको हो भने 1.5 वर्ष अर्थात् 1.5 वर्ष मात्र काउन्ट हुन्छ। तर स्टुडेन्ट बेसिसबाट वर्किङमा चेन्ज भए पश्चात भने पूर्ण समयमै काउन्ट हुने गर्छ। त्यसैले 7 देखि 8 वर्ष लाग्न सक्छ भनेर भनिएको हो। त्यसैले यदि हजुर पोल्यान्डमा लिगल रूपमा 5 वर्षभन्दा बढी बस्नुभयो भने यो लङ टर्म रेसिडेन्स पर्मिटको लागि अप्लाई गर्न सक्नुहुन्छ। तर अप्लाई गर्नुभन्दा अगाडि इनपोल सिस्टममा रजिस्टर गरी दिएको इन्स्ट्रक्सन्स अनुसार फर्म भर्नुपर्ने हुन्छ अनि मात्र इमिग्रेसन अफिसमा अपोइन्टमेन्ट लिई निवेदन बुझाउन सकिन्छ। अब दोस्रो प्रश्न यो हुन्छ कि कहाँ गएर अप्लाई गर्ने? 5 वर्ष पुरा भयो, हजुरले अप्लाई गर्न मिल्ने कन्डिसन्सहरू बेसिक कन्डिसन पुरा गर्नुभयो, अब कहाँ गएर अप्लाई गर्ने भन्ने प्रश्नमा जाउँ। निवेदन बुझाउनको लागि हजुर बस्नुभएको भोइभोदाको सम्बन्धित डिपार्टमेन्ट अफ फरेन अफेयर्सको अफिस अन्तर्गतको इमिग्रेसन विभागमा निवेदनसहित आवश्यक सबै डकुमेन्टसहित पेश गर्नुपर्ने हुन्छ। माजोभिचकी भोइभोदा अन्तर्गत हो भने वार्साको कुचा 5/11मा इन्ट्रान्स ईमा गई बुझाउन सकिन्छ। तर त्यसको लागि हजुरले पहिले नै अपोइन्टमेन्ट लिएको हुनुपर्ने भन्ने हुन्छ। अब अप्लाई गर्न हामीलाई चाहिने डकुमेन्टहरू के के हुन् भन्ने विषयमा जाउँ। हामीलाई चाहिने आवश्यक डकुमेन्टलाई दुई भागमा बाँड्न सकिन्छ। त्यो हो एउटा अप्लाई गर्ने बेलामा हुनुपर्ने रिक्वायर्ड डकुमेन्ट जुन बिना अप्लाई गर्नै मिल्दैन र अर्को हो अप्लाई पछि पनि बुझाउन मिल्ने डकुमेन्ट। साथै EU long term residence दिनको लागि आवश्यक हुनै पर्ने डकुमेन्टहरू जसले गर्दा हामीलाई बुझ्न सजिलो बनाउँछ। अब अप्लाई गर्नको लागि हुनै पर्ने डकुमेन्टहरूमा जाउँ है, जुन बेसिक डकुमेन्ट अप्लाई गर्नको लागि चाहिने नै हुन्छ। ती रहेका छन् 1 नम्बरमा एप्लिकेसन फर्मको 2 कपी, 2 नम्बरमा रहेको छ 4वटा पासपोर्ट साइजको फोटो, 3 नम्बरमा रहेको छ ट्राभल डकुमेन्टको कपी साथै ओरिजिनल। भन्नाले ट्राभल डकुमेन्टहरू भन्नाले हजुरको पासपोर्ट र साथसाथै टिआरसी कार्ड भनेर बुझिन्छ। त्यस्तै 4 नम्बरमा रहेको छ हजुर बस्नुभएको घर वा अपार्टमेन्टको रेन्टल एग्रिमेन्ट पेपर जसलाई हाउस कन्ट्र्याक्ट भनिन्छ। त्यस्तै 5 नम्बरमा रहेको छ 640 जुलोती तिरेको कन्फर्मेसन पेपर। यी डकुमेन्ट भएपछि हजुरको त्यही समयमा फिङ्गर प्रिन्ट पनि हुन्छ। यी डकुमेन्ट अप्लाई गर्नको लागि हुनै पर्ने डकुमेन्टहरू हुन्। अब पैसा पे कसरी गर्ने भनेर तपाईँको मनमा क्वेसन हुन सक्छ। त्यो पैसा पे गर्नको लागि अनलाइनबाट पे गर्न सकिन्छ, जसको लिङ्क हामीले डिस्क्रिप्सनमा राखेका छौँ। अब भने साथमा के के डकुमेन्ट चाहिन्छ जसले गर्दा EU long term residence permit issue गर्दछ भन्ने विषयमा जाउँ। अघि मैले भनेका डकुमेन्टहरू, ती डकुमेन्टहरू भनेको EU long term residence पर्मिट अप्लाई गर्नको लागि चाहिने बेसिक रिक्वायर्ड डकुमेन्ट हो, जसको बिना अप्लाई नै हुँदैन। अब भने यस्तो डकुमेन्टहरू भन्दैछु जसको आधारमा EU long term residence permit guarantee गरिन्छ अथवा इस्यु गरिन्छ। अब ती डकुमेन्टहरूमा रहेका छन्, एक नम्बरमा, पहिलो नम्बरमा रहेको छ पोलिस भाषाको ज्ञान भएको पुष्टि गर्ने प्रमाणपत्र, जुन Polish test exam B1 level exam pass गरेको वा Polish school, high school diploma अथवा पोलिस युनिभर्सिटीबाट ब्याचलर्स डिग्री वा मास्टर्स डिग्री गरेको सर्टिफिकेट, जहाँ कम्युनिकेसनको भाषा पोलिस हुनुपर्ने हुन्छ। दुई नम्बरमा रहेको छ, हजुर पोल्यान्डमा एक्लै बस्नुहुन्छ वा हजुरसँगै कोही डिपेन्डेन्ट भएर बस्नुभएको छ भने त्यो खुलाएको स्टेटमेन्ट पेपर। तिन नम्बरमा रहेको छ, हजुरले काम गरिरहनु भएको कम्पनीसँगको वर्क कन्ट्र्याक्ट, वर्क पर्मिट, जसले हजुरले पोल्यान्डमा रहेर आफूलाई र डिपेन्डेन्ट फ्यामिली हुनुहुन्छ यदि भने उहाँहरूलाई खर्च पुगिरहेको छ भन्ने पुष्टि गर्ने पेपर। यो पेपर लास्ट 3 इयर्सको हुनुपर्छ। यदि कम्पनी चेन्ज गर्दै काम गर्नुभएको छ भने पहिलेको कम्पनीहरूको पनि वर्क पर्मिट र कन्ट्र्याक्ट पेपर बुझाउनु पर्ने हुन्छ, तर अहिलेसम्मकै बुझाउँदा झन् राम्रो हुन्छ। जब तपाईँ पोल्यान्ड आउनुभयो र पोल्यान्ड आएदेखि अहिलेसम्मको डकुमेन्ट यदि छ भने ती डकुमेन्ट सबै बुझाउँदा राम्रो। साथसाथै पछिल्लो 3 वर्षको पिट 37 बुझाउनु पर्ने हुन्छ, जसले हजुरले वार्षिक रूपमा कति कमाउनु भएको छ भनेर प्रष्ट पार्ने गर्छ। पिट 37 लास्ट 3 इयर्सको भने पनि अहिलेसम्मको सबै बुझाउनु भयो भने राम्रो, किनकि नियमअनुसार लास्ट 3 इयर्सको मात्र भनिएको छ, तर प्लस 5 इयर्सको बुझाउनु भयो भने अझ राम्रो हुने गर्छ। त्यस्तै 4 नम्बरमा रहेको छ पछिल्लो 3 वर्षमा सामाजिक सुरक्षा इन्सुरेन्सको लागि जुस तिरिराख्नु भएको प्रमाणपत्र, जसमा कुन कुन वर्षमा कति कति तिर्नुभयो, बिरामी भए बापत कति लिनुभयो, बिदा कति बस्नुभयो लगायतका जानकारीहरू राखिएको हुन्छ। यसको लागि आफू बस्ने सम्बन्धित ठाउँको जुस अफिसमा गई बनाउन सक्नुहुन्छ, जसको लागि साधारणतया एक हप्ताको टाइम कुर्नुपर्ने हुन्छ। त्यस्तै 5 नम्बरमा रहेको छ, हजुर पोल्यान्डमा बस्नुभएको 5 वर्ष पुरा भएको पुष्टि गर्ने कागजपत्र, जसमा हजुरको पोल्यान्ड आउँदाको भिजा लागेकोदेखि पासपोर्टको सबै स्ट्याम्प लागेको पेजहरूको कपी सँगसँगै इन्सपेक्सनको लागि ओरिजिनल लिएर जानुपर्ने हुन्छ। स्मरण रहोस्, यदि हजुरसँग नयाँ पासपोर्ट छ भने पनि नयाँ र पुरानो दुवै पासपोर्टहरू हजुरले लिएर जानुपर्ने हुन्छ। त्यस्तै 6 नम्बर, यदि पछिल्लो 5 वर्षमा 10 महिनाभन्दा बढी पोल्यान्ड बाहिर बस्नुभएको छ वा एकपटकमा 6 महिनाभन्दा बढी बस्नुभएको छ भने उचित कारणसहित प्रमाण गर्ने कागजपत्र सहित बुझाउनु पर्ने हुन्छ। यदि लामो समय बस्नुभएको छ भनेदेखि किन बस्नुभयो भनेर त्यो कारण खुलाउने यथोचित प्रमाण हजुरले बुझाउनु पर्ने हुन्छ। सम्झनुहोला, माथि उल्लेखित डकुमेन्टहरू सबै कपीसँगै इन्सपेक्सनको लागि ओरिजिनल पनि साथमा लिएर जानुपर्ने हुन्छ। यति डकुमेन्ट बुझाउनु भयो भने हजुरको पोल्यान्डको लङ टर्म रेसिडेन्स बन्ने सपना लगभग पुरा हुनेछ। आशा छ आजको यस भिडियो हजुरहरूलाई मन पर्यो। मन परेमा लाइक अनि इन्फर्मेटिभ लागेमा आफ्नो साथीभाइहरूलाई र सामाजिक सञ्जालमा सेयर गर्न नभुल्नुहोला, जसले हामीलाई यी र यस्तै कन्टेन्टहरू बनाउनको लागि मद्दत मिल्नेछ र पोल्यान्डमा रहनुहुने जति पनि दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई एकदम ठुलो मद्दत मिल्न सक्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।